म अधिवेशन अवधिभर सक्रियतापूर्वक सहभागी हुने मान्य सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दछु। संसदीय कार्यमा सहयोग गर्ने सङ्घीय संसद सचिवालयका कर्मचारीहरू, सुरक्षा लगायत सबै संयन्त्रलाई धन्यवाद ज्ञापन गर्दछु। के भन्न खोज्नु भएको मान्यज्यू?
यसमा सभामुख महोदयले वाचन गर्नुभएकोमा बिमस्टेक भयो, सम्पत्ति शुद्धिकरण, अनुगमन र खाद्य स्वच्छता, यो तीनवटा विधेयक र एउटा सन्धि यो पारित भए मात्रै हो, सर्वसम्मतिबाट भयो कि बहुमतबाट भयो स्पष्ट हुन पाए
मान्य सदस्य, पारित कुन ध्यान आकर्षित भयो, कुन मितिमा भयो, कसरी भयो, कसले गर्यो कसले गरेन, यी सबै कुराको विवरण यहाँ राखिएको छैन।
होइन?
संक्षिप्त जानकारी राखेको कुरा यहाँलाई जानकारी गराउँदै यहाँ यसको विवरण यहाँले सचिवालयमा हेर्न सक्नुहुन्छ।
होइन,
आवश्यक पर्दा त्यसलाई अरू व्याख्या गर्न सकिन्छ। त्यस कारणले मान्य सदस्य, यहाँले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ र यो सबै विवरण त्यसरी व्यवस्था नगरिएको कुरा जानकारी गराउँछु। आसन ग्रहण गर्नुहोस्। धन्यवाद। कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुन्छन्। नेपाली समाज र राजनीतिमा रहेका विविधता, विरोध र बहस पनि स्वाभाविक रूपमा देखिन्छ। संसदमा अभिव्यक्त जनप्रतिनिधिका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुर्याउँछ। संसदमा अभिव्यक्त आवाजलाई सही समयमा सम्बोधन र निष्कर्षमा पुर्याउन सके यस गरिमामय संस्थाको महत्त्व र समयको उचित सदुपयोग हुन्छ भन्ने मैले ठानेको छु। संसद जति क्रियाशील र प्रबुद्ध भयो त्यसले त्यति नै विधि निर्माणको कार्यमा गुणात्मक प्रभाव पार्न सक्नेतर्फ ध्यान आकर्षण गराउँदै नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।